नमस्कार। आज हामीसँग ज्योतिष सूर्य पौडेलले तयार पार्नुभएको 2082 साल असोज 19 गते आइतबारको दैनिक राशिफल छ। आज हाम्रो उद्देश्य चाहिँ यी 12 राशिका लागि ग्रह नक्षत्रले के संकेत गर्दैछन्, कहाँ अवसर, कहाँ चुनौती अनि के कुरामा चाहिँ विशेष ध्यान दिने, यसबारे अलिक गहिरिएर कुरा गर्ने हो।
एकदम। आजको दिन कस्तो हुन सक्छ भन्ने एउटा ज्योतिषीय मार्गदर्शनलाई हामी केलाएर हेर्नेछौँ, स्रोतमा जे छ त्यसैलाई आधार मानेर।
लौ सुरु गरौँ है त। पहिलो राशि मेषबाटै।
हुन्छ।
मेष राशिलाई त स्रोतले भन्छ उचित समयमा सही निर्णय लिन सकिने, नाम र दाम कमाइने अनि मनमा नयाँ उत्साह र उमङ्ग। यो त सुन्दा नै एकदमै सकारात्मक सुरुवात जस्तो लाग्यो।
हो नि, यो निकै बलियो संकेत हो मेषका लागि। उचित समयमा सही निर्णय भनेको मतलब विचारमा स्पष्टता आउने, अवसर चिन्न सक्ने क्षमता बढ्ने देखिन्छ।
अनि नाम र दाम कमाइने नि, त्यो भनेको काममा सफलता।
एकदम। पेसागत वा सामाजिक क्षेत्रमा प्रगति हुन सक्छ अनि त्यो मनमा उत्साह र उमङ्ग जाग्नुले चाहिँ कुनै नयाँ काम थाल्न वा रोकिएको काम अघि बढाउन ऊर्जा मिल्ने संकेत गर्छ।
हे राम्रो। अब अलिकति छोडेर सिंह राशिको हेरौँ न, त्यहाँ पनि सकारात्मक नै छ। कला, साहित्य, सङ्गीतमा रुचि बढ्ने, राज्य पक्षबाट सहयोग मिल्ने।
अनि अतिथिको रूपमा सत्कार पनि पाइने।
हो, यो चाहिँ अलि फरक खालको भयो है, रचनात्मक र सामाजिक जस्तो।
एकदम। सिंह राशिको त्यो स्वाभाविक गुणै हो, सृजनात्मकता, नेतृत्व, कला, साहित्यमा रुचि बढ्नु भनेको आफ्नो अभिव्यक्ति पोख्ने अवसर पाउनु हो।
अनि त्यो राज्य पक्षबाट सहयोग मिल्नु नि, त्यो महत्त्वपूर्ण होला है।
हो, निकै महत्त्वपूर्ण। यसले केही प्रशासनिक काम, सरकारी झमेलाहरू छन् भने त्यसमा सहजता आउन सक्छ। अनि सिंह राशिलाई त मान सम्मान मनपर्छ, त्यसैले अतिथिको रूपमा सत्कार पाउनु उनीहरूका लागि एकदमै रमाइलो कुरा हुन सक्छ।
ए, त्यस्तै कन्या राशिलाई हेरौँ त। घरमा रौनकता छाउने, विशिष्ट पाहुना आउने अनि काममा आत्मसन्तुष्टि मिल्ने। यो चाहिँ अलि पारिवारिक र व्यक्तिगत सन्तुष्टिमा केन्द्रित जस्तो देखियो।
हो, कन्या राशिका लागि यो पारिवारिक सद्भाव अनि आफ्नो कर्मबाट मिल्ने सन्तुष्टिको संकेत हो। घरमा रौनकता छाउनु भनेको पारिवारिक वातावरण एकदमै सुखद रहने भयो।
अनि विशिष्ट पाहुना आउने कुरा नि?
त्यसले सामाजिक दायरा बढ्ने वा कोही महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट हुने अवसर जनाउँछ। तर सबैभन्दा राम्रो पक्ष त काममा आत्मसन्तुष्टि मिल्नु हो, आफूले गरेको मेहनत सार्थक हुँदाको त्यो शान्ति।
साँच्चै। अब धनु राशि, यता त झन चौतर्फी लाभ जस्तो छ। धार्मिक, सामाजिक काममा सफलता, मठ मन्दिर भ्रमण, सामाजिक प्रशंसा अनि व्यापारबाट पनि मुनाफा।
हो, धनु राशिका लागि यो साँच्चीकै सन्तुलित र उपलब्धिमूलक दिन हुन सक्ने संकेत हो। उनीहरूको त्यो स्वाभाविक झुकाव नै ज्ञान दर्शनतिर हुन्छ, त्यसैले धार्मिक काम वा भ्रमणले शान्ति दिन्छ।
अनि सामाजिक प्रशंसा र व्यापारमा मुनाफा पनि।
हो, सामाजिक कामले प्रतिष्ठा बढ्ने भयो, व्यापारको लाभले आर्थिक अवस्था सुध्रिने भयो। मतलब भित्री र बाहिरी दुवै संसारमा सकारात्मकता।
ल, मकर राशिको पनि हेरौँ। बोलीको प्रभाव पर्ने, शुभ कार्यको चर्चा चल्ने। तर एउटा सानो सुझाव पनि छ, अरूको विषयमा अनावश्यक चासो नलिनु अरे। यो चाहिँ अलि रोचक लाग्यो।
यो निकै व्यावहारिक सुझाव हो। बोलीको प्रभाव पर्नु भनेको आफ्नो कुरा राम्रोसँग राख्न सक्ने, अरूलाई सहमत गराउन सक्ने।
अनि शुभ कार्यको चर्चा?
त्यो भनेको परिवारमा वा व्यक्तिगत जीवनमा केही राम्रो कुराको सुरुवात हुन सक्ने संकेत हो। तर त्यो चेतावनी, अरूको विषयमा चासो नलिनु भन्ने चाहिँ आफ्नो ऊर्जा सही ठाउँमा लगाउन र विवादबाट बच्न मद्दत गर्छ। कहिलेकाहीँ नबोल्नु पनि फाइदाजनक हुन्छ नि।
हो त नि। अनि कुम्भ राशि, सामाजिक मानसम्मान बढ्ने, नयाँ ज्ञान आर्जन गर्ने अवसर, रचनात्मक कार्यको सुरुवात। यो पनि त विकास र प्रगतिकै संकेत भयो।
निश्चित रूपमा कुम्भ राशि अलि फरक सोच्ने, सामाजिक चासो राख्ने राशि हो। सामाजिक मान सम्मान बढ्नुले उनीहरूको काम वा विचारले कदर पाएको देखाउँछ।
अनि नयाँ ज्ञान आर्जन गर्ने अवसर, त्यो पनि महत्त्वपूर्ण छ।
एकदम। उनीहरूको त्यो बौद्धिक जिज्ञासालाई यसले सम्बोधन गर्छ। अनि रचनात्मक कार्यको सुरुवातले नयाँ आइडियालाई कार्यान्वयनमा ल्याउने समय आएको संकेत गर्छ। समग्रमा यो व्यक्तिगत र बौद्धिक विकासको दिन हो।
यी त भए धेरैजसो सकारात्मक संकेत भएका राशिहरू। तर सबैको दिन यस्तो छैन जस्तो लाग्यो। केहीलाई त सावधानी अपनाउनु पर्ने देखिन्छ। जस्तो कर्कट राशिलाई हेरौँ न, शारीरिक तथा मानसिक आलस्यता बढ्ने,
पूरा हुन लागेको काम बिग्रिने।
अनि थोरै उपलब्धिमा चित्त बुझाउनु पर्ने।
हो, यो त अलि चुनौतीपूर्ण सुन्यो नि।
हो, कर्कट राशिका लागि यो दिन अलि सुस्त र बाधापूर्ण हुन सक्ने संकेत देखिन्छ। आलस्यता बढ्नुले भावनात्मक उतार चढाव वा ऊर्जाको कमी हुन सक्छ।
अनि त्यो पूरा हुन लागेको काम बिग्रिनु, त्यो त झन निराशाजनक।
हो, यसले के देखाउँछ भने अन्तिम समयमा धैर्य नगुमाउने, सानो कुरामा पनि ध्यान दिने, अनि थोरै उपलब्धिमा चित्त बुझाउनु पर्ने सुझावले चाहिँ ठूलो आशा नराख्ने, जे छ त्यसमा सन्तोष गर्ने अवस्था आउन सक्छ।
भनेपछि धैर्य महत्त्वपूर्ण भयो कर्कटलाई। अब तुला राशि नि, उनीहरूलाई पनि आर्थिक र भावनात्मक रूपमा सजग रहनुपर्ने देखिन्छ।
तुलालाई अलि होसियार हुनुपर्ने संकेत छ। जस्तै त्यो शेयर बजार जस्तो दैनिक मूल्य परिवर्तन हुने क्षेत्रमा लगानीले अपेक्षित मुनाफा नदिने भनिएको छ।
ए, मतलब आर्थिक जोखिम नलिनु।
हो, हतारमा लगानी नगर्नु। अनि अशुभ समाचार सुन्नुपर्ने कुराले मानसिक अशान्ति हुन सक्छ, त्यसैले भावनात्मक रूपमा बलियो रहनु पर्यो।
अनि नयाँ काम थाल्न पनि कुर्नुपर्ने अरे।
हो, समय त्यति अनुकूल नभएको संकेत हो, त्यसैले धैर्य गर्नु नै उत्तम। ठूला निर्णय लिनुभन्दा पर्ख र हेरको अवस्थामा बस्नु बेस होला।
त्यस्तै वृश्चिक राशिको लागि पनि दिन चुनौतीपूर्ण नै रहेछ। अनावश्यक विवाद, अधिकारका लागि सङ्घर्ष, परिस्थिति प्रतिकूल, यो त झन कठिन सुनिन्छ।
वृश्चिक राशि त अलि दृढ हुन्छन्, तर आज अलि बाहिरी प्रतिरोध झेल्नुपर्ने देखिन्छ। अनावश्यक विवादमा फस्न सकिने भनेको चाहिँ बोल्दा विचार पुर्याउनु पर्यो, उत्तेजनामा आउनु भएन।
अनि त्यो अधिकारका लागि सङ्घर्ष।
त्यो भनेको कतैबाट अन्याय या बाधा आइलाग्न सक्छ। त्यस्तो बेला शान्तिपूर्ण र रणनीतिक तरिकाले आफ्नो कुरा राख्नु पर्ला। परिस्थिति प्रतिकूल रहनुले धैर्यको परीक्षा हुन सक्छ।
भनेपछि भित्री शक्ति प्रयोग गर्नुपर्ने दिन भयो, बाहिरी लडाईँभन्दा।
एकदम। अब अन्त्यमा मीन राशि। यहाँ पनि कठिनाई नै देखियो, लगनशीलता र आत्मविश्वासमा कमी।
अनि आफन्तबाटै घात प्रतिघातको सम्भावना, यो त अलि डरलाग्दो सुनियो।
हो, यो अलिक गम्भीर चेतावनी जस्तो छ। लगनशीलता र आत्मविश्वासमा कमी आउनुले उनीहरूलाई अलि निरुत्साहित बनाउन सक्छ अनि आफन्तबाट घात प्रतिघातलाई शाब्दिक भन्दा पनि नजिकका सम्बन्धमा अलि बढी सचेत हुनुपर्ने संकेतको रूपमा बुझ्नुपर्ला।
मतलब विश्वास गर्दा विचार पुर्याउने।
हो, कसैलाई पनि आँखा चिम्लेर विश्वास गर्नु अघि सोच्ने अनि व्यवसायमा लगानी बढाउनु पर्ने अवस्थाले चाहिँ आर्थिक दबाव वा स्रोत जुटाउनु पर्ने आवश्यकता देखाउँछ। यो दिन आत्मसुरक्षा र सचेतनामा ध्यान दिनुपर्ने देखियो।
ल, हामीले यी सकारात्मक र चुनौतीपूर्ण दुवै पक्षलाई हेऱ्यौं। अब दुईवटा राशि बाँकी थिए, वृष र मिथुन। यिनीहरूको भविष्यवाणी अलि फरक खालको थियो है, परिवर्तनमा नयाँ मोड जस्तो।
हो, वृष राशिलाई नियमित कामभन्दा बाहिरी कामबाट फाइदा हुने।
अनि विपरीत लिङ्गी साथीबाट सहयोग मिल्ने र पुरानो सफलताले हौसला बढ्ने।
यो चाखलाग्दो छ। बाहिरी कामबाट बढी फाइदा हुनुले वृषलाई आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कन प्रेरित गरेको देखिन्छ। नयाँ अवसर खोज्ने वा फरक तरिका अपनाउने।
अनि त्यो विपरीत लिङ्गी साथीको सहयोग,
त्यसले व्यक्तिगत सम्बन्धले पनि काममा सघाउ पुर्याउन सक्ने देखायो अनि पुरानो सफलताले हौसला बढुनुले आत्मविश्वास थपिने भयो। यो दिन नयाँपनलाई स्वागत गर्ने खालको छ। हो, मिथुनको लागि यो गतिशीलता र प्रगतिको संकेत हो। रोकिएका कामले गति लिनु भनेको बाधा अड्चन हट्नु हो।
अनि नयाँ कार्ययोजना बन्नुले
भविष्यको तयारी, भविष्यप्रति स्पष्टता आउने, नयाँ लक्ष्य बनाउने अनि सामाजिक उत्तरदायित्व बढ्नुले समुदाय वा कार्यक्षेत्रमा उनीहरूको भूमिका अझ महत्त्वपूर्ण हुने देखाउँछ।
एकदम।
यो दिन सक्रियता र योजना निर्माणका लागि राम्रो छ।
ल, आजको यो राशिफल विश्लेषणलाई सरर हेर्दा दिन निकै मिश्रित देखियो है।
हो, एकदमै। मेष, सिंह, कन्या, धनु, मकर, कुम्भ जस्ता राशिका लागि अवसर, सफलता र सन्तुष्टिको सम्भावना राम्रो छ।
उनीहरूले आफ्नो ऊर्जा सही दिशामा लगायो भने राम्रो गर्न सक्ने भए।
हो, तर अर्कोतर्फ कर्कट, तुला, वृश्चिक र मीन राशिका लागि चाहिँ दिन अलि चुनौतीपूर्ण रहन सक्ने संकेत छ। धैर्य, सावधानी अनि सम्बन्धमा पनि अलिकति सचेत रहनुपर्ने देखियो।
अनि वृष र मिथुनले यथास्थितिमा केही परिवर्तन वा नयाँ सुरुवातको संकेत।
हो,